नमस्ते भन ल। हो, यसरी घर घरमा लगायो भने पनि हुन्छ। नमस्ते सम्पूर्णमा, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई। आज चाहिँ म आलु बारीबाट भिडियो सुरुवात गर्दैछु। आज चाहिँ शनिबार हो, अनि त्यही भएर हामीले चाहिँ आलु खन्ने भनेर मम्मीले परमा लाउनु भएको सबैजना आउनु भएको छ। हामी सबैले चाहिँ हाम्रो आलु बारीमा आलु खन्दैछौँ आजको दिन। बजाइ।
हजुर।
आलु कतिको फले त नि?
ए, केही फलेको छैन अहिले त, समयले मार्यो, यस्तो दुःख मारे जिउ र बिउलाई।
त्यसो भए त भाँडामा त थापेको रहेछ ठुलो ठुलो, होइन बजै?
भाँडा मारै घोग्रेन त यो आलु त कि पनि नै।
हाम्रो बजै कति वर्ष पुग्नुभयो बजै त? धन्नै 80 पुग्न थाल्नु भयो, यस्तो बाउसो खेलाउनुहुन्छ करे। ल, यसपालि फलेको आलु यही हो। यो मसिनो ठुलो भन्दा साना धेरै भएको छ। पहिला पहिला भन्दा चाहिँ त्यसको आधाको नि आधा पनि फलेको छैन यसपालि। यही नै हो। कलम पाक्यो, पाक्ने बेला हुन लाग्यो। अब पाक्छ, अलिअलि रातो रातो भएको छ, यसो पाक्छ। यताको चाहिँ सकियो, यो भाङ्गो हो। यता सक्यो, उता जान लाग्यो। हल्का पानी पनि पर्यो। यहाँ आरु छ, ओसारे आरु नै हो, अब पाक्छ यो आरु पनि। यो धुरी अमिलो हो, यसरी घर घरमा लगायो भने पनि हुन्छ। यो अमिलो चाहिँ जेमा हालेर खान पनि ठिक हो। यो हाम्रो घर, हल्का हल्का पानी पर्यो। यो चाहिँ खन्न बाँकी भएको हो। पोहोर सालको तुलनामा चाहिँ अहिले साल चाहिँ केही पनि भएन भन्ने पनि हुन्छ। के अरे पोहोर साल यो बारीहरूमा यो तलदेखि माथिसम्म 26 मुरी मात्र बेचेको हामीले, अरू इष्टमित्रलाई घरै खाने कति राखेर खाएको हो। अहिले चाहिँ यत्रो खन्न बाँकी त छ, तर केही पनि छैन यसमा, आलु नै छैन। अलि आश भएको बारी यही हो के अरे, यसमा एक दुई मुरी जति भयो। अहिले चाहिँ त्यति आलु फलेन। नमस्ते भन ल। नडे के अरे नडे भन्ने। देखाउनु पाइन्छ कि पाइन्न भाउजू मुख? यो चाहिँ पोके आलु हो के अरे। पोके भन्ने डल्लो डल्लो हुन्छ, अनि यो फेरि लरे भन्ने हो। लरे चाहिँ लामो लामो हुन्छ। पोकेले चाहिँ झ्याप्पै मार्दैन अरे, पोके चाहिँ फल्छ अरे जसरी नि। पोके चाहिँ कडा हुन्छ अरे, तर यो लरे चाहिँ समय पऱ्यो भने चाहिँ यति यति फल्छ दिदी। यो चाहिँ पोकेमा गनिन्छ यो। ल उताभन्दा चाहिँ यता अलि फले रहेछ आलु, ठुलो बुत्ता खान लाउनु भएको ल। यस्तो छ आलु त।
एक आलु रोपेर एक
यही हो अहिलेको आलु। आलु चाहिँ अनेक थरीको मैले आलुको कलेक्सन गराएको क्या, गोराती आलु खिचेर राखेको छु। लरेले फल्यो भने चाहिँ यो सानो सानो त सब ठुलो भएर यति हुन्छ होइन, तर फेरि फलेन भने चाहिँ यस्तो हुन्छ। फेरि टिप्न मात्र धौ। बर्खा लाग्यो, पानी चाहिँ परेको परेछ। बहिनीले यहाँ घाँस काट्न लाहन्। बहिनी हेलो भन, हेलो भन नानु। अनेक थरीका आलु भेटिँदैछन् यहाँ। यो के भएको हो यो? के होला नि?
क्या यही पानी खानै नपाएको क्या मेन त हाम्रो त के अरे तलतिर चाहिँ खोला नजिक छ र सिँचाइ गर्छन्, अनि सिँचाइ गरेर आलु राम्रै बनाएको अरे। हाम्रोतिर त हिउँदोमा त पानी सुक्छ क्या, तलतिर एक घरमा पानी घुमाइदिने भने अर्को घरमा पानी आउन्न, त्यही भएर सिँचाइ गर्न पनि पाइएन, आकाशकै भरमा हो करे। त्यही भएर ल भाउजूले आलु खनाउनु हुनुहुन्छ है, ताराखोलाको आलु मिठो ताराखोलाको। यति भयो हाम्रो पोके आलु हो, बिउ त भयो भन्नुहुन्छ करे भाउजूहरूले। ल आजको दिन चाहिँ आलु खनेर सकियो, यति नै हो। यो चाहिँ पोकेवाला आलु हो। किन हाँसेको दिदी, यो पोकेवाला आलु हो भनेर? बढी हुन्छ क्या होइन र? कस्तो पुरै कुहिरो आयो घर त, रात पर्न लाग्यो रे। यो चाहिँ लरेवाला हो है।
वर्ष।
यो लर्नु ल म नाको त फुट्नु लाग्यो। ल आजको भिडियो चाहिँ यति नै हो है। आलु सालु बोकेर घरतिर बाटो लाग्यो, अब खाजा खाएर छुट्टिने हो सबैजना। यति नै हो साथीहरू, यति जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ गहुँको रोटी अनि आलु भुटेको अर्ग्यानिक साथीहरू। यो चाहिँ अर्ग्यानिक छोप नै हो है हाम्रो, लसुनको छोप। यो पुरानो आलु चाहिँ किन पकाएको भन्दा यो झन् मिठो हुन्छ, के अरे पोहोर सालको आलु झन् मिठो हुन्छ, चाम्रो चाम्रो मिठो हुन्छ।
कति मिठो छ।
अहिलेको चाहिँ अलिक चेलचेली हुन्छ, त्यही भएर पकाएको साथीहरू। यो चाहिँ अर्को साल खाने भनेर साँचेको क्या यसलाई।